तपाईँले त्यस्तो प्रतिवेदन किन बनाउनु भयो? रवि लामिछानेलाई मात्रै थुन्ने प्रतिवेदन। खोइ जीवी राई समात्न सकेको सरकारले जीवी राईलाई किन ल्याउन सकेन? जीवी राईलाई समात्नु पर्दैन? अनि धनराज गुरुङलाई खोइ समातेको, ऋषिकेश पोखरेल खोइ? त्यसैले आज तपाईँले एकदम तपाईँ पछिल्लो समयमा राम्रोसँग संसदमा आफ्नो कुरा राख्ने, जनताको कुरा राख्ने नेताको रूपमा परिचित व्यक्ति, अब मलाई आज बताइदिनुहोस्, जनता जान्न चाहन्छन् यो प्रतिवेदनको मकसद भनेको के रवि लामिछानेलाई मात्रै फसाएर थुन्ने हो कि अरू कसलाई थुन्ने हो?
तपाईँले ऋषिकेश पोखरेलको नामसम्म त लिनुभयो, श्रीमती फरार सूचीमा प्रहरीले राखेको छ, श्रीमानलाई कानुनी कटघरामा उभ्याउन सक्नुहुन्छ तपाईँको मान्यज्यूलाई?
यो मेरो काम होइन। संसदीय छानबिन विशेष समितिले सुन्नु न, संसदीय छानबिन विशेष समितिले भदौ 28 गते प्रतिवेदन मोरलेस रूपमा तयार गरिसक्दा एउटा पत्रिकामा त्यो के अरे त्यो सहकारीको पनि नाम आएको थियो।
सरकार त तपाईँको हो नि त,
हामी प्रतिवेदन तयार गरिसकेपछि टिओआरमा नभएको विषय हामी त्यसमा चाहिँ प्रवेश गर्न सकेनौँ। हामीलाई त्यो सम्भव थिएन, कसैले पनि सक्दैन थियो।
होइन, सरकारले फरार सूचीमा राख्दै गर्दा तपाईँ पनि त सरकारको मान्य हो नि त।
अहिले सरकारको कुरो त सरकारलाई सोध्नु न, म त सांसदको हिसाबले आएको छु। होइन, सरकारका निकायहरूलाई सोध्नुहोस् न, सञ्चार मन्त्रीसँग तपाईँ सरकार
सञ्चार मन्त्रीले त बोलिसक्दा झपार्छन्।
होइन, सञ्चार मन्त्रीसँग तपाईँहरूले सरकारको आधिकारिक धारणा के गर्नुहुन्छ भनेर हरेक हप्तामा दुई पटक सायद तपाईँहरू चाहिँ उहाँसँग छलफलमा जानुहुन्छ नि त, त्यहाँ सोध्नुहोस् न सरकारको धारणा त्यहाँबाट। तपाईँको दोहोरियो त्यहाँ उहाँलाई सोध्नुहोस् त। मैले के भने तपाईँले के सुन्नुभयो, के भन्नुभयो?
उपकाण्ड पहिले भनिदिनुहोस् न।
मैले जीवी राईका बारेमा अघि यतिका मिडिया सामु के भने, तपाईँले उल्टा कुरा नगर्नुहोस्। कुरा के हो भने जीवी राईलाई पहिला सहकारी ठगी र ठगीको मुद्दाका आधारमा मात्र चाहिँ उनको राहदानी रद्द हुँदैन थियो। अहिले राहदानी रद्दको प्रक्रियामा अगाडि बढेको छ। राहदानी रद्द भएपछि जीवी राई कुनै हिसाबले पनि कहीँ भाग्न लुक्न सक्दैन।
ए साथीहरू ल सुरु त भन्नुहोस्।
अब लास्ट क्वेसन है, लास्ट।
ल दुईटा क्वेसन, दुईटा।
के?
के भन्यो के रे?
रवि लामिछानेजी अहिले हिरासतमा हुनुहुन्छ। म चाहिँ भेट्न जान्न। मैले प्रतिवेदनमा सिफारिस गरेको छु। उहाँ छुटेर आउनुभयो भने पनि वा पूर्वपक्षका लागि पठाइनु भयो भने पनि त्यसपछि भेट हुन्छ। मैले त खुला तपाईँहरूलाई भने त यति मिडिया राखेर रवि लामिछानेजी र म शिशिर खनाललाई साथी राखेर, संसदीय समितिका सबै सदस्यहरूलाई साथी राखेर हामीले एउटा पनि बैठक एक्लै गरेका छैनौँ, एउटा पनि निर्णय हामी 7जना बाहेक एक्लै एक्लै केही गरेका छैनौँ। सबै हाम्रो 7जनाकै ग्रान्ड डिजाइन हो। र म त्यसमा चाहिँ भन्छु, शिशिर खनालले एकछिन डिस्टर्ब नगर्नु न, शिशिर खनालले चाहिँ जुन हस्ताक्षर गर्नुभयो त्यो रवि लामिछानेको पनि सहमतिमा गरेको। 2 घन्टा हामीले पर्खेका छौँ र 1:45 बजे रवि लामिछानेजीले सहमति गरेपछि त्यो चाहिँ प्रतिवेदनमा शिशिर खनालले हस्ताक्षर गर्नुभएको। त्यसो भएर ग्रान्ड डिजाइन छ भने त्यो रविजीको पनि ग्रान्ड डिजाइन हो।
ठिक छ माननीयज्यू, सहकारीकै विषय छ होइन? यो सहकारी 75 लाख जुन पीडित छन् उनीहरू अब सडकमा आउने भनेर अस्ति प्रेसमिट पनि गरेका छन् होइन? अब 75 लाख सहकारी पीडित रोडमा ल्याउने कि अथवा समग्र सहकारी पीडितलाई कसरी सम्बोधन?
मैले यतिका भने सबै कुरा भनिसक्दा चाहिँ के अरे 12 वर्षसम्म रामायण पढायो, सीता कसको श्रीमती जस्तो कुरा नगर्नु न। बचतकर्ताको बचत फिर्ता गर्न चाहिँ मैले सम्पूर्ण काम हुन्छ, कानुन नभएका ठाउँमा कानुन बन्छ, संरचना नभएका ठाउँमा संरचना बन्छ, अभियुक्तहरू दोषीहरू सबैलाई कारवाही हुन्छ भनेको छु।
रोडमा आउन त आउनु पर्ने माननीयज्यू, पीडितहरूले
पीडितहरूको पीडाको साथमा म छु।